लगायो माया साट्यौ नि मुटु नभेटी नभेटी, समुद्रै पारी जोड्यौ नि दिल नभेटी नभेटी। आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ। फुलै फुल दिन्छौ कि काँडै काँडा दिन्छौ कि माया माया दिन्छौ कि चोटै चोट दिन्छौ कि, जुनीभरिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी। पकेर खाएको फल काँचैमा लाखो माया, मुटु साट्ने अल्लारे डाँडा काट्ने अल्लारे, बेहोसी पछि त होसमा आउँदा यो शिव परियार खैरेनी आउँदा, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले। अध्यक्ष अर्जुन लम्साल सरलाई thanks भन्न चाहन्छु। धेरै साथीहरू हुनुहुन्छ, हाम्रो ध्रुव, रामेश्वर, सन्तोष भाइ, धेरै व्यक्तित्वहरू हुनुहुन्छ र यहाँहरूलाई पनि अभिवादन गर्दछु। र मसँग धेरै गीतहरू छ। लगायो माया साट्यौ नि मुटु नभेटी नभेटी, समुद्रै पारी जोड्यौ नि दिल नभेटी नभेटी। आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ। फुलै फुल दिन्छौ कि काँडै काँडा दिन्छौ कि माया माया दिन्छौ कि चोटै चोट दिन्छौ कि, जुनीभरिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी। पकेर खाएको फल काँचैमा लाखो माया, मुटु साट्ने अल्लारे डाँडा काट्ने अल्लारे, बेहोसी पछि त होसमा आउँदा यो शिव परियार खैरेनी आउँदा, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले। तिमीलाई तलमा साइली डुङ्गा सलल, सम्झनामा तिम्रो तस्बिरै झलल। यो गीत मेरो रिलिज भएको 20 वर्ष पुगेछ है। सो मैले आज नयाँ ट्र्याकमा यो गीत लिएर आएको छु अनि पिलायो साथीले भन्दा यो गीत गाउँछु र तपाईहरुलाई एकदमै यो चिसोमा तताउने मेरो योजना रहेको छ। सो म सुरुवात गर्दछु यही पर्सा चितवनकी स्रष्टा आदरणीय श्वेता मैनालीजीले लेख्नुभएको गीत र मेरो आफ्नै सङ्गीत र स्वरमा रहेको लगायो माया साट्यौ नि मुटु नभेटी नभेटी। आदरणीय दर्शक महानुभावहरू, म तपाईहरुलाई गीतको बीचमा हात उठाउनुहोस् भन्छु, ताली बजाउनुहोस् भन्छु, कृपया दुःख नमानिदिनु होला, माइन्ड नगरिदिनु होला। अनि तपाईहरुलाई यसरी हात ताली बजाउनुहोस् भन्दा पनि माथि हात उठाएर ताली बजाउनको लागि मैले आग्रह गर्नेछु। सो let's enjoy guys. अबको लागि आजको यो खैरनी चितवन यो महोत्सव 2081 को पहिलो गीत लगायो माया साट्यौ नि मुटु नभेटी नभेटी, प्लिज। Thank you. म आधुनिक गीतहरू गाउँछु। आधुनिक गीत गाएरै म तपाईहरुको यहाँसम्म माया पाएर आउन सकेको छु। सो डान्सिङ गीतहरू पनि छ, तर सुरुमा हामी आधुनिक गीतहरू नै सुन्छौँ, जस्तो धोकेबाज हौ तिमी, आँसुको अर्थ, फुलै फुल दिन्छौ, यो सबै आधुनिक गीतहरू हो, सुन्ने गीतहरू हो। सो मसँग आज 5वटा गीत तपाईहरुलाई सुनाउन ल्याएको छु। त्यस पछाडि हामी नन स्टप डान्स गर्छौँ। हामीसँग एकदमै ह्यान्ड्स अफ गरेर जम्पिङ डान्स गर्ने इडिएमहरू पनि छ। सो अबको लागि राख्न चाहन्छु फुलै फुल दिन्छौ कि काँडै काँडा दिन्छौ कि माया माया दिन्छौ कि। यो गीतलाई आदरणीय दाई आनन्द अधिकारी दाईले लेख्नुभएको हो। यसको सङ्गीतकार आदरणीय दाई आशिष अविरल दाई हुनुहुन्छ। यो गीत तपाईहरुले एकदमै मन पराइदिनु भएको छ। सो let's enjoy guys. अबको लागि फुलै फुल दिन्छौ कि प्लिज। अलिक घटाउनुहोस् ल। सो यो गीत चाहिँ 2066 सालमा रेकर्डिङ भएको हो। त्यो बेलामा नेपाली सङ्गीतमा सबैभन्दा हाई पिचको गीत भनेर यो गीतलाई नामाकरण गरिएको थियो। तर पछि आएर एक दुईवटा ब्यान्डको लिजेन्ड दाई र पछि अहिले न्यू जेनेरेसनमा पनि योभन्दा हाई नोट्समा फल्स नोट्समा गाउने सिङ्गरहरू पनि आउनुभएको छ। सो अबको लागि तपाईँहरूले एकदमै धेरै मन पराउनु भएको गीत राख्न चाहन्छु। जुनीभरिलाई रुवाई गयौ तिमी। सबैजना अर्कै लोकमा पुग्नु भयो जस्तो लाग्यो। कस्तो स्याड हुनुभएको? स्याड हुनुभएको हो? ओके, सबैको आवाज आउनुपर्छ तातो। जुनीभरिलाई रुवाई अझै पनि यो मनमा धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। यो गीतलाई दैलेख निवासी सुभाष कार्की भाइले लेख्नुभएको हो, सङ्गीत गर्नुभएको हो। यसको मेल र फिमेल दुईवटा भर्सन सुरुमा अफिसियली रेकर्डिङ भएको थियो र पछि यसको चाइल्ड भर्सन पनि बनेको छ। मेल भर्सनमा चाहिँ मैले आवाज दिएको छु। आज म मेरै आवाजमा रहेको ट्र्याकमा तपाईँहरूलाई गीत सुनाउने छु। सो let's enjoy guys. आजको लागि धोकेबाज हौ तिमी प्लिज।
पाकेर खाएको फल मिठो, पाकेर खाएको फल मिठो,
पिलाए साथीले आजको लास्ट गीत है साथीहरू।
पाकेर खाएको फल मिठो, पाकेर खाएको फल मिठो। ल
पिलायो साथीले गायो भने त सो नै सकिन्छ। सो अबको लागि म तपाईहरुको मोबाइलमा आँसुको अर्थ गाउँछु है त। ओके, सो आँसुको अर्थ कतिजनाले सुन्नु भएको छ? एकचोटि ह्यान्ड्स अप गर्नुहोस् त। ओके, सो सबैको मोबाइलको लाइटमा रमाइलो पनि देखिन्छ। सो मलाई साथ पनि दिनुहोला। आँसुको अर्थ मेरो 11औं एल्बम शिवालयमा सङ्ग्रहित गीत हो।
यसलाई हाम्रो चितवन भरतपुर निवासी रवि अधिकारी, पत्रकार मित्र, चलचित्र विकास बोर्डका सदस्य, पूर्व सदस्य रवि अधिकारीजीले लेख्नुभएको हो र यसलाई टङ्क बुढाथोकीले सङ्गीत गर्नुभएको छ। तपाईँहरूले एकदमै धेरै मन पराउनु भएको गीत हो आँसुको अर्थ। र आजको इभेन्टमा आधुनिक गीतको अन्तिम गीत आँसुको अर्थ। त्यस पछाडि हामी रमाइलो गीतमा जानेछौँ है त। पाकेर खाएको फल, काँचैमा लाएको माया, मुटु साट्ने अल्लारे, डाँडा काट्ने अल्लारे। त्यस पछाडि हामी चिसोबाट पुरै तात्नेछौँ। सो आजको अन्तिम आधुनिक गीत आँसुको अर्थ, let's enjoy please. अब स्याड गीत गायो भने गाह्रो हुन्छ। सो लास्टमा है, वान्स मोर भएको गीतहरू चाहिँ लास्टमा है प्लिज। पहिला अब म तपाईँहरूलाई 5वटा आधुनिक गीत सुनाएँ। आधुनिक गीत भनेको अलि सुन्ने प्रकारकै गीतहरू हुन्छ, इभेन्टमा अलि निरस जस्तो सुनिन्छ, तर म चाहिँ जुनसुकै स्टेजमा पनि 5 देखि 7वटा आधुनिक गीतहरू चाहिँ गाउँछु, किनभने म जनर वाइज आधुनिक सिङ्गर पनि हो। सो अबको लागि रमाइलो गीत हामी 8वटा रमाइलो गीतमा डान्स गर्छौँ है त, विथ पिलायो साथीले। हुन्छ कि हुँदैन? ओके, एकचोटि हामी डेमोन्स्ट्रेसन मात्रै गरौँ है त, कुन कुन गीत भनेर। पाकेर खाएको फल। म एउटा रिक्वेस्ट गरौँ, तपाईँहरूको सबैजनाको हात ह्यान्ड्सअप गरेर दुइटै हात उठाएर तपाईँहरूको बिटमा गाउँछु है त, तपाईँहरूको तालीमा गाउँछु, तालीको बिटमा। रेडी, 1 2 3 गो। पाकेर खाएको फल, काँचैमा लाएको माया, मुटु साट्ने अल्लारे, डाँडा काट्ने अल्लारे, लगाइहाल्नु माया खाइहाल्नु कसम, नभन्नु बेला भएको छैन, जिन्दगी भनेको आज नै हो, के हुन्छ भोलि, घुम्ने फिर्ने अल्लारे, मायामा जम्ने अल्लारे। सो यसलाई राजकुमार थापा मगरजीले यो गीत लेख्नु भएको हो। यसको सङ्गीतकार र गायक म आफै रहेको छु। सो let's enjoy guys, अबको लागि पाकेर खाएको फल मिठो। रमाइलो हुँदैछ नि है। ओके, हामी बिस्तारै बिटलाई इन्क्रिज गर्दै लानेछौँ र अन्तिममा पिलाए साथीले सुन्नेछौँ। सो अबको लागि अर्को गीत राख्न चाहन्छु। यो गीत रिलिज भएको 15 इयर्स कम्प्लिट भयो है, 15 वर्ष पुरा भयो। बेहोसी पछि त होसमा आउँदा पावर चाहियो कि सबैको ल, बरु घरमा गएर एक गाँस खाना बेसी खाने है। बेहोसी पछि त होसमा आउँदा। यो गीतलाई आदरणीय दाई राजेन्द्र थापा दाईले लेख्नु भएको हो। यसको सङ्गीत आदरणीय चण्डीप्रसाद काफ्ले गुरुले गर्नुभएको हो। यो गीत 2067 साल वैशाख 1 गते रिलिज भएको हो र 15 वर्ष पुरा भएको छ गीत आएको। र यो गीत रिलिज भएपछि म एकदमै धेरै पपुलर पनि भएँ र त्यसका बावजुद पनि तपाईँहरूले माया गरिदिनु भएको कारणले म गाइरहेको छु। रिभर्ब चाहिँ अलिकति कम गर्नुहोस् ल अबको गीतहरूमा, भोकलको रिभर्ब है। ओके, let's enjoy guys, अबको लागि यो क्या दामी भयो तपाईँहरूको लागि प्लिज। यो गीतलाई अर्जुन पोखरेलजीले लेख्नु भएको, सङ्गीत गर्नुभएको हो। यो 2017 मा रिलिज भएको गीत हो। तिमीलाई तिमीलाई हुन्छ हुँदैन। ओके, सो गाइज अबको लागि राख्न चाहन्छु मेरो मायाले प्लिज है। सो आधी मात्रै आफ्नो पालो आउँदा आधी मात्रै अडियन्स हुनुहुन्छ, आधी चाहिँ हावालाई, पत्तालाई, आकाशलाई पनि गीत सुनाउनुपर्छ है। सो अबको लागि तपाईँहरूलाई म ढिलो गर्दिनँ, धेरै गाउँछु भन्ने योजना थियो। सो थोरै थोरै बाँकी हुनुहुन्छ, यति पनि गइसक्नुभयो भने गाह्रो हुन्छ। सो म तपाईँहरूलाई अब मेन ठाउँमै लान्छु। फेवातालमा साइली ढुङ्गा सलल है, डान्स गर्ने होइन त? ओके, सो तपाईँहरूको जानकारीको लागि यो मेरो पहिलो कमर्सियल हिट नम्बर हो, तपाईँहरूले मन पराउनु भएको। सो यो गीत रिलिज भएको 20 इयर्स कम्प्लिट भयो। त्यसै उपलक्ष्यमा मैले यसलाई अलिकति रिमेक भर्सनमा आज लिएर आएको छु।
सुन्छ सुन्छ, मजाले छोएको छ है। ओके, पहिला पिलाए साथीले सम्म त जाउँ हामी, पिलाए साथीले पछि ल है। ओके, सो फेवातालमा साइलीमा डान्स गर्न को को तयार हुनुहुन्छ? ओके, सो मैले लगभग।